दर्शकवृन्द नमस्कार, हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। भर्खरै अन्डर-19 खेलेर एसिया कप खेलेर मलेसियाबाट नेपाली महिला टोली नेपाल फर्किसकेको छ। पाकिस्तानसँग ऐतिहासिक जित र बङ्गलादेश र भारतसँग पनि प्रतिस्पर्धात्मक खेल खेलेको नेपाललाई बर्सातले केही असर पुर्याए पनि ओभरअल श्रृङ्खला भने राम्रै रहन पुग्यो। अबको एक महिनाभन्दा पनि कम समयमा नेपाली टोली सोही क्षेत्र मलेसियामा विश्वकप खेल्दैछ। विश्वकपका लागि अन्य विभिन्न अस्ट्रेलिया जस्ता विश्वप्रख्यात देशहरूसँग पनि नेपालको भिडन्त हुनेछ। आज नेपाल फर्किसकेपछि अन्डर-19 टोलीकी कप्तान पुजा महतो र प्रशिक्षकसँग हामीले केही कुराकानी गरेका छौँ। कस्तो रह्यो त भ्रमण, के के उपलब्धि भयो, अब आगामी एक महिनामा हुने विश्वकपका लागि के के तयारी हुँदैछ त भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। हामीसँग यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कस्तो रह्यो त म्याम भ्रमण?
राम्रो लागिरहेछ। एसिया कप जस्तो ठुलो टुर्नामेन्टमा हामीले पाकिस्तानलाई हराए अनि एसिया कपमा थर्ड पोजिसन पाए, त त्यो हेर्दा धेरै नै राम्रो लागिरहेछ।
जुन त्यो पाकिस्तानमाथिको ऐतिहासिक जित हात पार्नुभयो, कस्तो लागिरहेछ त्यो हिस्टोरिक विन हात पारिसकेपछि कस्तो त्यो टिमको माहौल?
धेरै नै प्राउड फिल भइरहेको थियो, किनकि मेन्सले पनि अहिलेसम्म पाकिस्तानलाई बिट गराएको छैन अनि पहिलोचोटि अन्डर-19 वुमेन्सले गराएको धेरै नै प्राउड फिल भइरहेको थियो।
धेरै खेलहरू बर्सातको कारण रोकिन पुग्यो, जो इन्डियासँगको खेल पनि पूर्ण हुन सकेन, त्यसपछि गएर सुपर फोरको खेलहरू पनि पूर्ण हुन सकेन बर्सातको कारण। के लागिरहेको थियो त्यति बेला चाहिँ खेल भएको भए इन्डियासँगको खेल पनि?
त्यतिखेर त्यही लागिरहेको थियो, खेल भएको भए हामी जित्थ्यौँ कि के हो। त्यो त्यतिखेर एउटा किनकि बारिस हुँदा हामीले त्यो दुईवटा खेल खेलेन अनि हाम्रो मोमेन्टम पनि ब्रेक भयो त्यतिखेर, अनि त्यो मोमेन्टम क्यारी भएको हामी बङ्गलादेशसित पनि जित्थ्यौँ।
अब त्यो जुन इन्डियासँग पाकिस्तानसँग तपाईँको व्यक्तिगत प्रदर्शन पनि उत्कृष्ट रहेको थियो, आफ्नो प्रदर्शन उत्कृष्ट हुँदाहुँदै पनि इन्डियासँग पुरै खेल पूर्ण हुन पुगेन अनि बङ्गलादेशसँग पनि 11 ओभरको मात्रै खेल भयो। के लाग्छ त्यो खेल पुरै भएको भए नतिजा हाम्रो पक्षमा आउँथ्यो जस्तो लाग्छ?
पहिला त मेरो इन्डिभिजुअल पर्फर्मेन्स त धेरै किनकि म्याटर गर्थ्यो, किनकि एज अ क्याप्टन मैले नि त्यो भूमिका निभाउनु थियो अनि त्यो मैले निभाएँ पनि। अनि इन्डियासँग पनि if match पुरै भएको भए हामी जित्थ्यौँ।
इन्डिया र पाकिस्तानसँग हाम्रो धेरै कुरा मिल्दैन होला, त्यहाँको स्ट्रक्चरहरूले, इन्फ्रास्ट्रक्चरहरूले गर्दा के कुरा चाहिँ उहाँको र हाम्रो चाहिँ म्याच भइरहेको थियो त्यो खेलाडीहरूको कुरा चाहिँ?
I think हामी नि पहिला त त्यो टेस्ट नेसन हो, उनीहरूसँग कम्पेयर गर्न पनि राम्रो छैन, तर पनि हामीले एउटा हुन्छ नि त्यो पाकिस्तानलाई बिट गराएपछि त हाम्रोमा पनि त्यो केही क्वालिटी होला त्यस्तो थियो। अनि त्यति खासै त फरक मैले हेरेन, दुईवटा टिम नै राम्रो थियो, हाम्रो टिम पनि राम्रो थियो।
उहाँका खेलाडी प्रशिक्षकहरूले हाम्रो नेपाली टिमहरूको बारेमा केही कुराहरू भन्ने, तारिफहरू गर्ने त्यस्तो थियो त्यहाँ?
सबैजना, इनफ्याक्ट अम्पायर्सहरू अनि अफिसियल्सहरू सबैजना नै धेरै नै तारिफ गर्नुभयो। भनिरहेको थियो कि नेपालको केटीहरू पनि यस्तो खेल्छन् यस्तो थाहा थिएन, तर हेर्दा धेरै नै राम्रो लाग्यो उनीहरूलाई पनि।
हस् त, फेरि पनि स्वागत छ।
Thank you.
के अरे वर्ल्ड कप आउन एक महिना मात्रै बाँकी छ, हामी मलेसियामा गयौँ, त्यही वर्ल्ड कप पनि हुँदैछ। यो कस्तो एक्सपोजर मिल्यो एसिया कपले? त्यही मलेसियामा वर्ल्ड कप हुँदाखेरि तपाईँहरूले राम्रो पर्फर्मेन्स गर्दाखेरि पनि एक्सपोजर वाइज यो टुर कतिको इम्पोर्टेन्ट रह्यो?
खासमा यो एसिया कप वर्ल्ड कपको लागि नै थियो, एउटा वर्ल्ड कपको लागि एउटा प्रिपरेसन थियो। अनि एसिया कपमा हामीले यति राम्रो खेले अनि अब वर्ल्ड कपमा पनि यसरी नै खेल्ने, किनकि वर्ल्ड कप पनि मलेसियामा नि छ। त्यो अब एउटा राम्रो प्रिपरेसन भयो वर्ल्ड कपको लागि। अब नेपालमा पनि राम्रो क्रिकेट खेल्ने अनि फेरि वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्ने।
वर्ल्ड कप अगाडि त्यहाँ खेल्ने चान्स पायो, त्यहाँको पिच कन्डिसनहरू, त्यहाँको इन्भाइरोमेन्टहरू के कति त्यहाँको एडजस्ट हुने अवसर मिल्यो?
राम्रो थियो, किनकि त्यहाँ हट वेदर थियो, त्यति खासै हट पनि थिएन अनि कोल्ड पनि थिएन, त्यसले राम्रो नै थियो। अनि विकेट कन्डिसन पनि राम्रो थियो, ग्राउन्ड कन्डिसन पनि राम्रो थियो, विकेटहरू फ्ल्याट थियो, सबैलाई हेल्प भयो, ब्याटर्सहरूलाई, बलर्सहरूलाई। अनि ग्रासी विकेट थियो, स्विङहरू पनि भयो, राम्रो थियो।
ओभरअल पर्फर्मेन्स हेर्दाखेरि टिमको राम्रो पर्फर्मेन्स रह्यो, तर रनिङ बिट्विन the wicket हामी धेरैचोटि रनआउट, धेरै विकेट हामीले रनआउटबाट गुमायौँ र फिल्डिङमा पनि अलिकति स्लपी देखियो। हाम्रो फिल्डिङ र रनिङ बिट्विन the wicket कमजोर नै देखिएको हो त?
रनिङ बिट्विन the wicket भन्दा पनि हाम्रो कलिङमा मिस्टेक भएको। रनिङहरू त ठिक थियो, तर मलाई के लाग्यो कलिङ पार्टनरहरूसित मिलेको थिएन अनि फिल्डिङ पनि खासै भएन। ओभरअल राम्रो भयो तर त्यति राम्रो भएन बङ्गलादेशको खिलाफ। हामी राम्रो गर्न सक्छौँ अनि अब यहाँ त्यही उसको लागि प्रिपरेसन गर्ने, जुन जुन हाम्रो मिस्टेक भएको थिए त्यही नदोहोऱ्याउने अनि यहाँ राम्रो क्रिकेट खेल्ने, अब राम्रो प्रिपरेसन गर्ने।
अब लगत्तै हाम्रो क्याम्प पनि हुन्छ, चितवनमा क्याम्प हुन्छ, त्यो क्याम्पमा चाहिँ हामीले के के प्रब्लमहरू चाहिँ बढी होमवर्क गर्नुपर्ने हुन्छ, कुन कुन फिल्डमा चाहिँ अन्डर 19 टिमले अझै काम गर्नुपर्ने जस्तो लागेको छ तपाईँलाई?
I think overall सबै कुरामा, सबै fielding, bowling, batting, in fact फिटनेसमा पनि धेरै नै वर्क गर्नुपर्छ, किनकि क्रिकेटमा एउटाले पुग्दैन। इन the sense मात्र ब्याटिङ, मात्र बलिङ, मात्र फिल्डिङ, मात्र फिटनेसले पुग्दैन, सबै कुरा राम्रो हुनुपर्छ।
वर्ल्ड कपमा हाम्रो ग्रुपमा अस्ट्रेलिया, स्कटल्यान्ड, बङ्गलादेश स्ट्रङ टिमहरू छ, कस्तो लागेको छ त्यो ग्रुप तपाईँलाई र हामी चाहिँ हाम्रो अब्जेक्टिभ के हुन्छ, हाम्रो लक्ष्य चाहिँ के हुन्छ वर्ल्ड कपमा?
हाम्रो वर्ल्ड कपमा खासमा सुपर सिक्समा पुग्ने हो अनि स्कटल्यान्ड हाम्रो मेन टार्गेट हो अनि साथै बङ्गलादेशलाई पनि हामी हराउन सक्छौँ, त्यो हाम्रो सोच छ अनि हामी गर्न पनि सक्छौँ अनि अस्ट्रेलियालाई पनि गुड फाइट दिन सक्छौँ। त्यही हो, अब सुपर सिक्समा आउने हाम्रो फर्स्ट लक्ष्य हो।
लास्ट क्वेसन, समग्रमा मलेसिया टुर कस्तो रह्यो र के रह्यो मेजर लर्निङहरू?
राम्रो थियो, बारिस नहुँदा त अझै राम्रो हुन्थ्यो, तर राम्रो एउटा प्रिपरेसन भयो। एज अ क्याप्टन मलाई धेरै नै राम्रो लाग्यो मेरो टिम। ठिक छ, अलिकति त मिस्टेक हुन्छ, तर हामी त्यो मिस्टेकलाई सुधार्ने अनि राम्रो क्रिकेट खेल्ने, त्यही हो।
समग्रमा हजुरको यो टुर अब हाम्रो राम्रो नै रह्यो भन्नुपर्छ। हेर्नु, हामीहरूले अब पाकिस्तान एउटा फुल मेम्बरलाई हराउन सफल भयौँ होइन। समग्रमा हजुरको अब यो पोइन्ट तालिकालाई हेर्ने हो भने हामी तेस्रो रहेका छौँ होइन। वर्षाले गर्दा केही खेलहरू अब खेल्न वासआउट पनि भयो हजुरको होइन। यो हिसाबले हेर्दाखेरि यो टुर राम्रै रह्यो, तर जुन अब गेम जुन वासआउट भयो हजुरको, त्यो पनि यदि हामीहरूले अब खेल्न पाउँदाखेरि हाम्रो नानीहरूले हजुरको थप अनुभव प्राप्त गर्थे, जुन उनीहरूलाई आउने दिनमा उपयोगी हुनु रहन्थ्यो। हजुर।
पाकिस्तानसँग त हामीले हिस्टोरिक विन निकाल्यौँ, त्यो बाहेक इन्डियासँग पनि हामीले फर्स्ट इनिङ ब्याटिङ गऱ्यौँ, सेकेन्ड इनिङ पुरा हुन सकेन, बङ्गलादेशसँग पनि पुरा खेल हुन सकेन। त्यो खेल पनि हुन सकेको भए अझै राम्रो नतिजा अरू खेलहरूमा पनि आउन सक्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, पक्का पनि। हेर्नु, मैले अघि भने हजुरको जस्तो अब त्यहाँ अब फुल मेम्बरहरूसँग खेल्न पाउँदाखेरिको अनुभव हामीहरूले अब फुल मेम्बरहरूसँग खेल्नलाई विशेष गरी उमेर समूहमा महिलामा हजुरको बिरलै नै पाउँछौँ हजुरको होइन। अब यो पहिलोचोटि नै हो हजुरको हामीहरूले पाएको। त्यो खेल्न पाउँदाखेरि हजुरको हामीहरूले जुन एउटा प्लेयरको रूपमा हाम्रो खेलाडीहरूले जुन अनुभव प्राप्त गर्थे हजुरको होइन, त्यसले त स्वाभाविक रूपमा उनीहरूको खेलमा निखार ल्याउनलाई मद्दत नै गर्थ्यो हजुरको।
विशेष गरी अब यो अर्को महिना हुने अन्डर 19 वर्ल्ड कपको तयारीको रूपमा पनि हेरिएको थियो यो एसिया कपलाई। के के कुन हिसाबले फ्रुटफुल हुन पुग्यो जस्तो लाग्छ त्यो वर्ल्ड कपलाई चाहिँ यो टुर चाहिँ?
समग्रमा हजुरको अब भन्नुपर्दाखेरि हजुरको अब जुन हामीहरूले हाम्रो यो एउटा एसिया कप पनि एउटा ठुलो प्लेटफर्म हो हजुरको होइन। अब हाम्रो अन्डर 19 टिमले त्यहाँ गएर जुन एउटा खेल्ने अवसर पायो हजुरलाई, आफूलाई एक्सपोज गर्ने अवसर पायो र हजुरको एउटा अपेक्षा गरिएको नै भनौँ हजुरको एउटा राम्रो परिणाम पनि ल्यायो, जसले चाहिँ हजुरको भनौँ न अब यो महिला क्रिकेटहरूको सन्दर्भमा त्यो एउटा फुल मेम्बरलाई हजुरको हराएको भनेको हजुरको अब यो राम्रो नै भयो भनौँ हजुरको समग्रमा हजुरको।
विशेष गरी कप्तान पुजा महतोको पर्फर्मेन्स चाहिँ उत्कृष्ट नै छ, त्यो बाहेक अन्य खेलाडीहरूको पनि उत्कृष्ट छ। केही लुपहोलहरू देखिएका छन्, विशेष गरी रनिङ बिट्विन the विकेटहरूमा, अझ यो बाहेक पनि फिटनेसहरूमा पनि केही समस्या देखिएको छ। यसलाई चाहिँ अब कसरी अब वर्ल्ड कपभन्दा अगाडि अब चितवनमा क्याम्प पनि हुँदैछ, अब प्रशिक्षकको रूपमा चाहिँ अब यसलाई कसरी हेर्दै अनि त्यसलाई सुधार्ने प्रयासमा हुनुहुन्छ?
अब जस्तो हजुरको यो गेममा हजुरको अब हामीहरूले वर्ल्ड कपको तयारीको लागि सम्पूर्ण पक्षहरूलाई निखार्नु नै पर्छ। हेर्नु हजुरको रनिङ बिट्विन the wicket एउटा पाटो भयो हजुरको होइन, ब्याटिङ भयो हजुरको, बलिङ भयो हजुरको होइन, फिल्डिङ पक्ष, फिटनेस पक्ष, सबै कुरामा हामी वर्कआउट गर्ने नै छौँ। हामीसँग फिटनेस ट्रेनर पनि हुनुहुन्छ हजुरको होइन। वर्ल्ड कप हजुरको एउटा ठुलो प्लेटफर्म हो र त्यहाँ गएर चाहिँ हामीहरूले राम्रो क्रिकेट खेलेर हजुरको एउटा भनौँ न विश्व सामु एउटा राम्रो सन्देश दिनुपर्नेछ। त्यसको लागि हामी आफ्नो यो गर्नुपर्ने तयारीमा हजुरको कमी राख्दैनौँ।
अब टेस्ट प्लेइङ नेसनहरूसँग हामीले गेम खेल्न पायौँ, धेरै कुरा मिलेन होला, के के कुरामा चाहिँ हाम्रो र उनीहरूको तुलना हुन सक्दो रहेछ त प्रशिक्षकको हिसाबमा तपाईँ त्यहाँ गएर आइसकेपछि?
हेर्नु अब ग्याप भन्नाले हजुरको अब एउटा एक्सपोजरको ग्याप नै हो हजुरको। अब फुल मेम्बर्सहरूले अब जुन किसिमले उनीहरूको यो उमेर समूहहरूमा एक्सपोजरहरू पाउँछन्, अब त्यो हजुरको अब हामीहरूले त अब भर्खरै यो भनौँ न यो स्टेजमा हामी भर्खरै क्वालिफाइड भयौँ हजुरको होइन। हामी आफ्नो तवरले अब गरि नै रहेछौँ। एउटा जुन एउटा एक्सपोजरले जुन प्लेयरहरूलाई एउटामा निखार ल्याउनलाई जुन मद्दत गर्छ हजुरको, अब हामीहरूले पनि अब यस्तै किसिमको अवसरहरू हाम्रो प्लेयरहरूले पनि पाउँदै गएमा हजुरको आउने दिनमा हाम्रो खेलाडीहरूले अझ थप राम्रो गर्दै जानेछन् हजुरको।
हस् sir, thank you so much.
हस्, thank you very much.
Question छ मेरो क्वेसन, जस्तो हामी बङ्गलादेशसँग जितेको भए चाहिँ हामीलाई फाइनल जाने चान्सेसहरू पनि थियो।
हजुर।
त्यो गेममा हामीले टस हार्नु र गेम 11 ओभरमा छुटिनु, त्यसले कि अलिकति इम्प्याक्ट पार्यो?
हजुरको पार्यो भन्दा हुन्छ हजुरको। जस्तो पुरा गेम हुँदाखेरि हजुरको अब जुन हामीहरूलाई एउटा जुन हामी आफ्नो स्ट्रेन्थमा खेल्ने अवसर हुन्थ्यो हजुरको मेरो बुझाइमा हजुरको होइन, जुन ओभर छोटियो हजुरको होइन, गेम त्यही हिसाबले जाँदाखेरि हजुरको हामीहरूले त्यो सिचुएसनलाई राम्ररी ह्यान्डल गर्न सकेनौँ हजुरको।
एक महिनाभन्दा कम समय छ वर्ल्ड कप स्टार्ट हुन, त्यही मलेसियामा आयोजना हुँदैछ। टिमले as a coach, as a unit, as a टिमले चाहिँ त्यहाँको कन्डिसनसँग कसरी युज टु भयो, केही बेनिफिट हुन्छ यो एसिया कपको एक्सपोजरले हामीलाई?
पक्का पनि हजुरको हामी त्यहाँ गएर हजुरको 10 दिनभन्दा बढी बस्यौँ हजुरको, हामीहरूले म्याचेसहरू खेल्यौँ हजुरको, हामीहरूले त्यहाँको विकेट त्यहाँको कन्डिसनहरूलाई बुझ्ने अवसरहरू पायौँ हजुरको होइन। त्यसले गर्दाखेरि हामीहरूलाई अब आउने यो वर्ल्ड कपको लागि हामीहरूलाई पक्का पनि एज अ टिम युनिटलाई पनि र व्यक्तिगत रूपमा खेलाडीहरूलाई पनि त्यो जुन अनुभव हासिल गरेका छन् त्यो हाम्रो वर्ल्ड कपमा पक्का पनि काम आउँछ हजुरको।